तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपालमा सिमेन्ट उत्पादनको इतिहास त्यति लामो छैन। कुनै समय घर निर्माणमा पनि सुर्की चुनाको प्रयोग हुन्थ्यो। इतिहास साक्षी छ। 4 दशक अघि सरकारी लगानीमा हिमाल सिमेन्ट उद्योग सञ्चालनमा आयो र बल्ल सिमेन्टको प्रयोग बढ्न थाल्यो। 60को दशकमै थोरबहुत सिमेन्टको प्रयोग हुन थालेको हो। विशेष गरी भारत, चीन, थाइल्यान्ड, कोरियाबाट सिमेन्ट आयात हुन्थ्यो। तर अहिले नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर हुँदै गएको छ। हाल नेपालमा झन्डै 50 भन्दा बढी उद्योगले सिमेन्ट उत्पादन गरिरहेका छन्। एक दशक अघिसम्म मागको 90% आयात मार्फत पुरा हुन्थ्यो, तर अहिले सिमेन्टको आयात नगण्य भएको छ। धराशायी बन्दै गएको केही सिमेन्ट उद्योगको अवस्था पनि सुधारोन्मुख छ। ती उद्योगमध्ये एक हो उदयपुर सिमेन्ट उद्योग। आज यही उद्योगको विगत र वर्तमानबारे चर्चा गर्दैछौँ आजको बाइलाइनमा। जापान सरकारको 18 अर्ब 77 करोड जापानी ऐन ऋण सहयोग र नेपाल सरकारको 44 करोड 37 लाख 51 हजार लागतमा स्थापना भएको उदयपुर सिमेन्ट उद्योग स्थापनाको केही वर्षमै धराशायी अवस्थामा पुग्यो। कारण राजनीतिक नियुक्ति र हस्तक्षेप। जब जापान सरकारले नेपाल सरकारलाई उद्योग हस्तान्तरण गर्यो, त्यति बेलाबाटै उद्योगको अवस्था बिग्रदै गएको हो। तर अहिले अवस्था त्यस्तो छैन। लगभग बन्द हुने स्थितिमा पुगेको उद्योगको पछिल्लो काम कारबाही चुस्त बन्द गएको छ, सक्षम व्यवस्थापनको कारण। हेरौँ यो रिपोर्टमा।
उदयपुर सिमेन्ट उद्योगको स्थापना 2044 साल जेठ 31 गते भएको हो। उदयपुर सिमेन्ट उद्योग खानी क्षेत्र र प्लान्ट गरी 556 हेक्टर क्षेत्रफलमा फैलिएको छ। उद्योग निर्माण गर्न 6 वर्ष लाग्यो। सिमेन्ट उद्योगले गैंडाछाप सिमेन्ट 2049 साल मङ्सिरबाट उत्पादन सुरु गरेको थियो। जापान सरकारको जापानी ऐन 18 अर्ब 77 करोड ऋण सहयोग र नेपाल सरकारको 44 करोड 37 लाख 51 हजार लागतमा उद्योग स्थापना भएको थियो। उद्योगमा 300 भन्दा बढी कर्मचारीहरूका लागि आवास सुविधा, हेभी इक्विपमेन्ट, आफ्नै प्रशासनिक भवन, आफ्नै चुनढुङ्गा बोक्ने रोपवे रहेको छ। स्थापित उदयपुर सिमेन्ट उद्योग जापानी निर्माण कम्पनी कावासाकी हेभी इन्डस्ट्रिज जापानले निर्माण गरेको हो। 2051 माघसम्म जापानी प्राविधिकहरूले नै उद्योग सञ्चालन गरेका थिए। 2051 माघपछि नेपाली प्राविधिकहरूले आफै उत्पादन गर्न थालेका हुन्। उदयपुर सिमेन्ट उद्योगले रोटरी केल सिस्टम प्रविधिबाट जापानिज र जर्मन मेसिनबाट उत्पादन गरिरहेको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग 6 अर्ब 20 करोड उठाएर सरकारलाई बुझाउने शर्तमा हालको उद्योग व्यवस्थापन पक्षलाई जिम्मा दिइएको थियो। सिमेन्ट उद्योगको चुनढुङ्गा खानी त्रियुगा नगरपालिका 16 सुखौरामा रहेको छ। खानी 2 हेक्टर क्षेत्रफलमा फैलिएको छ। खानीमा 250 वर्षलाई पुग्ने 7 करोड 40 लाख मेट्रिक टन चुनढुङ्गाको भण्डारण रहेको आकलन छ। अहिलेसम्म आकलनको अनुपातमा 10% मात्रै चुनढुङ्गा उत्खनन गरिएको छ। सिमेन्ट उद्योगलाई चाहिने रातो माटो पनि करिब 150 हेक्टर क्षेत्रफलमा फैलिएको छ। सिमेन्ट उद्योगले त्रियुगा नगरपालिका 6 स्थित चुरे जंगल तथा वडा नम्बर 9 स्थित रातमाटेबाट आवश्यक माटो उत्खनन गरिरहेको छ। त्रियुगा नगरपालिका 7 स्थित कवै र चौदण्डी गढी नगरपालिकाको आमसोत भन्ने ठाउँमा समेत रातो माटो रहेको छ। उदयपुर सिमेन्ट उद्योगले स्थापना कालमा 650 मेट्रिक टन दैनिक उत्पादन गरेको थियो। उद्योग सुरु भएको 25 वर्षमा अहिलेसम्म 22 जना महाप्रबन्धक र 30 जना अध्यक्ष फेरिसकेका छन्। अधिकांश महाप्रबन्धक राजनीतिक नियुक्तिबाट आएका हुन्। राजनीतिक नियुक्तिले महाप्रबन्धक र अध्यक्ष नियुक्त हुँदा कोही एक दिने महाप्रबन्धक भएर आए पनि कोही 6 दिने महाप्रबन्धक भएर आएको उदाहरण समेत छन्। 2049 साल मङ्सिरको अन्तिमबाट उत्पादन सुरु गरेको उद्योग 2051 माघमा जापानी प्राविधिकहरूले नेपालीलाई हस्तान्तरण गरेका हुन्। जापानीहरूले नेपालीलाई हस्तान्तरण गरेदेखि उद्योग लगातार ओह्रालो लाग्यो। नेपाली प्राविधिकहरूले उत्पादन र व्यवस्थापनको जिम्मा पाएपछि उद्योग निरन्तर 23 वर्षसम्म घाटामा गयो।
राजनीतिक पहुँचका आधारमा आवश्यकता भन्दा बढी कर्मचारी भर्ना गरिनु, कर्मचारीहरू काम नगर्नु, हाकिमहरूको घरैमा बसेर तलब खाने प्रवृत्तिले उद्योग धराशायी भयो। काममा लापरवाही हुन थाल्यो। मेसिन बिग्रिएपछि मर्मत गर्न महिनौ लाग्ने, मेसिनको कुनै पार्ट बिग्रेमा खरिद प्रक्रिया पूरा गर्न 2-3 महिना लाग्ने, मेसिनको एउटा नटबोल्ट मात्र भाँचिँदा खरिद गर्न जापान नै पुग्नुपर्ने अवस्था रहेको थियो। द्वन्द्वकालमा माओवादीको बन्द हडतालले सिमेन्टको प्लान्ट र खाने क्षेत्र कैयौं पटक बन्द हुन पुग्यो। विदेशी वा निजी सिमेन्ट कम्पनीहरूको हस्तक्षेपको प्रभाव पनि उदयपुरको गैंडा सिमेन्ट क्षमता बमोजिम उत्पादन हुन सकेन। व्यवस्थापन र मजदुर बीच आन्दोलन र प्रदूषण प्रभावित स्थानीयहरूको आन्दोलनले पनि सिमेन्ट उत्पादनमा समस्या उत्पन्न भएको हो। 2057-58 सालतिर सिमेन्ट उत्पादन रोक्ने, कृत्रिम अभाव सृजना गर्ने, कालोबजारीमा सिमेन्ट बिक्री गर्ने सम्मको काम भयो। उद्योगमा कुनै समय सिमेन्ट भर्ने बोरा थिएनन्, कोइला जिप्सन थिएन। कर्मचारीहरूले महिनौदेखिको तलब समेत पाएका थिएनन्। उद्योग लगभग बन्द हुने स्थितिमा पुगेको थियो।
जब कुनै ठाउँमा राजनीतिक हस्तक्षेप हुन्छ तब त्यहाँ अनेकन समस्याले प्रवेश पाउँछ। त्यो संस्थाको प्रगतिको बाधक हो। राजनीतिक पहुँचका आधारमा हुने नियुक्तिले समस्याग्रस्त बनेको उदयपुर सिमेन्ट उद्योगले एउटा उदाहरण पेश गरेको छ। त्यो हो आन्तरिक कार्य सम्पादन र त्यसको उचित व्यवस्थापन। प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। उद्योगहरू घनाबस्ती वरपर खोलिँदैनन्। यदि खोल्नु परे पनि उद्योगले सरकारले तोकेको मापदण्ड पूरा गर्नैपर्छ। उद्योग वरपरका स्थानीयको दैनिक जीवनमा प्रभाव नपरोस् भन्नका लागि पनि उद्योगले आधारभूत चुनौतीहरू त पहिचान गरेकै हुन्छन्। उदयपुर सिमेन्ट उद्योगको हकमा पनि त्यहाँ वरपरको वातावरणीय प्रदूषण कम गर्न प्रदूषण नियन्त्रण गर्ने उपकरण जडान गरिएको छ। स्थापना कालमै जडान गरिएका ती उपकरण बिग्रिएर मर्मत हुन सकेका थिएनन्। तर नयाँ व्यवस्थापनले पुनः उद्योगलाई प्रदूषण रहित बनाउने अभियानमा लागि परेको छ, जसका कारण स्थानीय जनता पनि यो कार्यको प्रशंसक बनेका छन्। हेरौँ यो रिपोर्ट।
स्थापना कालमा नै उदयपुर सिमेन्ट उद्योगमा प्रदूषण रहित बनाउने उपकरण जडान गरिएको थियो। तर 2060 सालमा प्रदूषण नियन्त्रण गर्ने उपकरणको तीनवटा चेम्बर मध्ये एउटा चेम्बर बिग्रियो। उदयपुर सिमेन्ट उद्योगको तत्कालीन व्यवस्थापनले प्रदूषण रोक्ने उक्त चेम्बर मर्मत गर्न सकेन। फलस्वरूप उदयपुर सिमेन्ट उद्योगको प्रदूषणले स्थानीयलाई सास्ती हुन थाल्यो। प्रदूषण रोक्ने मेसिन बिग्रिएपछि 10 किलोमिटर टाढैबाट उद्योग क्षेत्रमा धुवाँ र धुलोको मुस्लो देखिन्थ्यो। उद्योगबाट दैनिक 2 टन धुलो वायुमण्डलमा मिसिन्थ्यो। प्रदूषणका कारण उद्योग छेउछाउका बस्तीहरू र खेतबारीहरू धुलोले ढाकिन थाले। खेतबारीको अन्नपात, साग तरकारी लगायतका बालीनाली धुलाम्य भएर खान अयोग्य हुन थाले। घरका छाना, धोएर सुकाएका कपडा, खाना पकाउने भान्सा र सुत्ने कोठा जताततै उद्योगले फालेको धुवाँ, फारफार्ती धुलो पसेर स्थानीयहरू दिगदार भएका थिए। घाँसपातमा सिमेन्टको धुलो टाँसिएपछि गाईवस्तुले घाँस खान छोडेको, भैँसीको गर्भ तुहिने र मानव स्वास्थ्यमा समेत प्रतिकूल असर देखिन थालेको थियो।
एउटा च्याम्बर चाहिँ बिग्रिराखेको थियो र अरू दुईवटा च्याम्बरमा पनि सही इलेक्ट्रोडहरू कमी थियो। त्यो एक वर्ष अगाडि चाहिँ हामीले इलेक्ट्रोडहरू चेन्ज गरियो र एउटा च्याम्बरको पुरा मर्मत गरेर अहिले चाहिँ सबै चार्ज गर्ने सिस्टम हुँदाखेरि चाहिँ हाम्रो वाटर स्प्रे सिस्टमहरू सबै गर्दाखेरि चाहिँ अहिले हाम्रो 99.9% चाहिँ फिल्टर प्रदूषण मुक्त छ।
उद्योगले फैलाएको प्रदूषण विरुद्ध सङ्घर्ष समिति नै बन्यो। सङ्घर्ष समितिले 2063 साल फागुन 13 गते उद्योगको मुख्यद्वारमै तालाबन्दी गरिदिए। स्थानीयले एक सातासम्म उद्योग चल्न दिएनन्। स्थानीय राजनैतिक दलका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालय उदयपुर, उद्योग कर्मचारी ट्रेड युनियन र उदयपुर सिमेन्ट उद्योग प्रशासनका बीच प्रदूषण नियन्त्रण गर्न 24 बुँदे सहमति भएको थियो। सहमति त भयो, तर प्रदूषण नियन्त्रण गर्ने कुनै उपाय थिएन। त्यसबीचमा उद्योग खुल्ने बन्द हुने हुँदै रह्यो। 2071 फागुन 12 गतेको मन्त्रीपरिषदको बैठकको निर्णयबाट उदयपुर सिमेन्ट उद्योगको महाप्रबन्धक पदमा सुरेन्द्र कुमार पौडेल नियुक्त हुनुभयो।
पौडेलले उद्योग पुगेर कार्यभार सम्हालेपछि प्रदूषण नियन्त्रणको उपाय खोजी गर्न थाल्नुभयो। पौडेलले तत्कालै उद्योगबाट उड्ने धुलो र धुवाँ नियन्त्रण गर्न इलेक्ट्रिक स्टारिक पावर मेसिन जडान गर्न लगाउनुभयो। उक्त मेसिन जडान गर्न भारतीय विशेषज्ञ इन्जिनियर ल्याइएको थियो। लगातारको प्रयासपछि गत असोजमा इलेक्ट्रोस्टारिक पावर मेसिन जडान गरिएपछि उद्योगबाट फैलने प्रदूषण शून्यमा झरेको छ।
अहिले प्रदूषण चाहिँ न्यूनीकरण 100% त भइसकेको छैन, तर धेरै धेरै हदसम्म लगभग लगभग 90% प्रदूषण न्यूनीकरण भइसकेको हुनाले चाहिँ अहिले प्रदूषणवासीहरूले चाहिँ त्यति खासै त्यस्तो खालको आन्दोलनमा चाहिँ छैन।
विगत 15 वर्ष उद्योग वरपरका बस्तीले धुवाँ र धुलोजन्य प्रदूषणको निकै पीडा भोगेका थिए। उद्योगले फैलाएको प्रदूषणका कारण उदयपुर सिमेन्ट उद्योग र जलजले आसपासका स्थानीयबीच कटुता समेत उत्पन्न भयो। अब प्रदूषणको समस्या बिल्कुलै हटेको छ। स्थानीयले स्वच्छ हावामा सास फेर्न पाएका छन्। धुवाँ र धुलोका कारण स्थानीयहरू उद्योगमा दैनिक बाजावाज गर्न आउनुपर्ने स्थानीयको बाध्यता हटेको छ। बरु अहिले स्थानीय उद्योग व्यवस्थापनलाई धन्यवाद दिन आउन थालेका छन्।
उद्योगको अहिलेको परिस्थितिको कुरा गर्दाखेरि उद्योगको इतिहासलाई हामीले हेर्दा अहिले भर्खर पनि हामी बोर्डमा छलफल गरेर आएका थियौँ। उद्योगको इतिहासमा जम्मा 3 पल्ट 45% भन्दा बढी क्षमतामा उद्योग चलेको छ। एकपल्ट जापानिजले पर्फर्मेन्स टेस्ट गर्दा बुझ्नुभयो नि, जतिखेर चाहिँ हामीले ह्यान्डओभरै लिएको थिएन, उसले 2 वर्ष जापानीले चलायो, त्यतिखेर हामीले 62% क्षमतामा उद्योग चलाएका थियौँ। त्यसपछि 58-59 सालमा एकपल्ट 1,32,000 टन करिब करिब 50% क्षमतामा उद्योग चलेको छ। त्यसपछिको हाइएस्ट उत्पादन भनेको यही हो। जापानिजले पर्फर्मेन्स टेस्टलाई हामी उत्पादन नमानौँ, किन त्यो भनेको ह्यान्डओभरको अगाडिको स्थिति हो। त्यसैले नेपाली व्यवस्थापनले लिइसकेपछिको यो चाहिँ तपाईँको दोस्रो बढी उत्पादन हो, होइन।
पूर्ण सरकारी स्वामित्वमा रहेको उदयपुर सिमेन्ट कारखानाले प्रदूषण नियन्त्रण गर्ने उपकरण जडान गरेपछि स्थानीयलाई सहज भएको छ। इलेक्ट्रोस्टारिक पावर मेसिन जडान गरेपछि उपकरणले उद्योगबाट निस्कने धुलो र धुवाँलाई पानी खन्याएर भित्रै संश्लेषण गरिदिन्छ। उपकरणले उद्योगले उत्सर्जन गर्ने धुलो धुवाँ बाहिर निस्कन दिँदैन। वायुमण्डलमा प्रदूषण हुन पाउँदैन। उद्योग वरपरका मानव बस्तीहरू जलजले, देउरी र श्रीपुरमा बसोबास गर्ने झण्डै 60,000 जनताको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर उद्योगमा 2 करोड लगानीमा प्रदूषण नियन्त्रक उपकरण जडान गरिएको छ। उद्योगमा कार्यरत 500 भन्दा बढी मजदुर र कर्मचारी हजारौं स्थानीयको स्वास्थ्यमा पर्ने नकारात्मक असर समाप्त भएको छ। उदयपुर सिमेन्ट उद्योग पूर्णतया वातावरण मैत्री बनेको छ।
उद्योगबाट उड्ने धुलो तथा धुवाँ नियन्त्रण गर्न पोल्युसन कन्ट्रोल मेसिन जडान गरिएपछि उदयपुर सिमेन्ट उद्योगले विगतको कमजोरी सच्याउँदै आफ्नो नयाँ पहिचान बनाउँदै लगेको छ। उद्योगमा आएको नयाँ व्यवस्थापनले लगातारको प्रयास गरेपछि धेरै सकारात्मक परिवर्तन देखा परेका छन्। सकारात्मक परिवर्तनको हामीले पनि खुलेर प्रशंसा गर्छौँ नै। प्रसङ्ग फेरि जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। गैँडा छापबाट उत्पादन गरिरहेको उदयपुर सिमेन्ट उद्योगको उत्पादन गुणस्तरीय नै मानिन्छ, तर आन्तरिक व्यवस्थापनमै देखिएको खिचातानीले उत्पादन राम्रो हुँदाहुँदै पनि कुनै समय उद्योग बन्द हुने स्थितिमा पुग्यो। उदयपुर सिमेन्ट उद्योगको नयाँ महाप्रबन्धकमा सुरेन्द्र कुमार पौडेल नियुक्त भएसँगै नयाँ व्यवस्थापनले सञ्चालन गरेको नयाँ कार्ययोजना सफल बन्दै गएको छ। 23 वर्षमा पहिलो पटक उदयपुर सिमेन्ट उद्योग नाफामा गएको छ। हेरौँ यो रिपोर्ट।
उदयपुर सिमेन्ट उद्योग 23 वर्षसम्म निरन्तर घाटा खाएर कर्मचारीहरूलाई तलब दिन सम्म नसक्ने अवस्थामा पुगेको थियो। 2071 फागुन 12 गतेको मन्त्रीपरिषद बैठकबाट उदयपुर सिमेन्ट उद्योगको महाप्रबन्धकमा सुरेन्द्र कुमार पौडेल नियुक्त हुनुभयो। महाप्रबन्धक पौडेलले उदयपुर सिमेन्ट उद्योग सञ्चालन गर्ने कार्ययोजना बनाउनुभयो। 25 वर्ष पुरानो मेसिनहरूलाई मर्मत गर्न लगाइयो। 60 मिटरको क्लिङ्कर भट्टी 24 मिटरसम्म र कोइला आउने भागको 5 मिटर चर्केको थियो। 180 डिग्रीमा घुम्नुपर्ने क्लिङ्कर मेसिन 70 डिग्रीको फरकमा घुमिरहेको थियो। यो कुनै समय पनि विस्फोट हुन सक्ने खतरा थियो। उद्योगको मुख्य भाग मानिने क्लिङ्कर पकाएर पिसेर सिमेन्ट बनाउने अग्नि यन्त्र लगायत 22वटा ठुला यन्त्रको पूर्ण मर्मत र पुनः जडान गरियो। उद्योगको धेरै सामानहरू खिएर कामै नलाग्ने र केही टुटेर उद्योग बन्द हुने अवस्थामा थियो। 5.1 मिटर क्लिङ्कर भट्टी नै बदल्नु परेको थियो। धेरै पुरानो भएका पाटपुर्जा मर्मत र नयाँ लगाउने काम गरियो। उद्योगमा पहिलो पटक ग्राफाइल सिल जडान गरी उत्पादन सुरु गरिएको छ। अहिले उद्योग पूर्ण क्षमतामा सञ्चालित भएको छ। एकताका उद्योगको उत्पादन घटेर 58% सम्म झरेको थियो। अहिले मर्मतपछि सिमेन्ट उद्योगबाट 770 मेट्रिक टन सिमेन्ट उत्पादन हुँदै आएको छ, जुन उत्पादन क्षमताको 97% हो। अहिले उद्योगको क्रमिक रूपमा सुधार हुँदैछ। मेसिनहरू 25 वर्षभन्दा बढी भएकाले अझै पनि मर्मत गर्ने कार्य पुरा भएको छैन। मिलमा पावर प्याक सिस्टम बदल्नुपर्ने, रोटरी किलको 18 मिटर जति फेर्नुपर्ने काम बाँकी नै छ। कुलर मोडिफिकेसन गर्ने कार्य पनि थाँती नै छ। विद्युत अवरोधको कारणले दैनिक 100 टन उत्पादन कम भएको छ। उद्योगले आफ्नै जेनेरेटर खरिद गर्ने योजना पनि बनाएको छ। ठुला ठुला मोटर फ्यानहरू बदल्नु पर्ने आवश्यकता छ। यति गर्न सके दैनिक 100 टन सिमेन्ट अझै बढी उत्पादन गर्न सकिन्छ। उद्योगमा राजनैतिक दबावमा नियुक्ति गरिएका र काम नगरी तलब खाने कर्मचारीहरूलाई अवकाश दिइसकिएको छ। भ्रष्टाचार र फजुल खर्च नियन्त्रण भएको छ। उद्योगबाट अहिले दैनिक 770 टन सिमेन्ट उत्पादन हुन्छ। उत्पादित सिमेन्ट दैनिक नै बिक्री हुन्छ, गोदाममा राख्नै पर्दैन। उद्योगमा अहिले 418 जना कर्मचारी छन्। 23 वर्षसम्म लगातार घाटामा रहेको उदयपुर सिमेन्ट उद्योगले अहिले 1.5 अर्ब रुपैयाँ पुरानो ऋण तिरेको छ। 23 वर्षमा पहिलो पटक उदयपुर सिमेन्ट उद्योग नाफामा गएको छ। उदयपुर सिमेन्ट उद्योगकै कारण उदयपुरको सदरमुकाम गाईघाट बजारले सहरीकरण हुने मौका पायो। उद्योग बन्द हुन लाग्दा स्थानीयहरू दुखी भएका थिए। अहिले उद्योग नाफामा गएपछि स्थानीयहरू पनि खुसी छन्। उद्योगको सञ्चालक समितिले पनि महाप्रबन्धक पौडेलको सुधार योजनालाई सहयोग गरेको छ। उदयपुर सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्ट संसारमै उच्च गुणस्तरको सिमेन्ट मानिन्छ। नेपालमा उत्पादित अन्य सिमेन्टभन्दा गैँडाछाप सिमेन्टको गुणस्तर उच्च रहेको छ।
भूकम्प पश्चात सिमेन्ट उद्योग सबैभन्दा राम्रो लगानीको क्षेत्र बन्न पुगेको छ। अहिले 4 दर्जनभन्दा बढी सिमेन्ट उद्योग सञ्चालनमा छन्। सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योगलाई थप चुनौती छ अन्य प्रतिस्पर्धी सिमेन्ट उद्योगसँगको उत्पादनमा। लामो समयको उतार चढावबाट ट्र्याकमा आएको उद्योगलाई अझै पनि थुप्रै समस्या र चुनौती छँदैछन्। सुधार योजनालाई निरन्तरता दिएर उद्योगलाई थप परिष्कृत बनाउन स्थानीय जनताको साथ र सरकारको समेत अनावश्यक दबावको साटो राम्रो सहकार्य रहिरहे उद्योग झन फस्टाउनेछ। अब राजनीतिक हस्तक्षेपलाई नयाँ व्यवस्थापनले पाखा लगाउन जरुरी छ। सरकारले देखेको आर्थिक समृद्धिको सपना यिनै धराशायी र बन्द भएका कल कारखाना र उद्योगलाई नयाँ जीवन दिएर नै पुरा हुन्छ। सरकारले चालेको यो नयाँ कदम सराहनीय छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।